लायन्स क्लब अफ धौलागिरी बागलुङले दुर्घटना न्यूनीकरणको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङसँगको सहकार्यमा विद्यार्थीहरूको लागि ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गरेको छ। बागलुङ नगरपालिका 4 कुडुले स्थित कुडुले माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई ट्राफिक सम्बन्धी जानकारी दिएको हो। विद्यालयका कक्षा 10, 11 र 12 का 60 जना विद्यार्थीहरूलाई ट्राफिक नियम, सडकमा यात्रा पालना गर्नुपर्ने नियमहरू, दुर्घटनाका कारणहरू, सवारी साधन चलाउँदा आवश्यक कागजात साथमा लिएर हिँड्नुपर्ने लगायतका विषयमा चेतनामूलक प्रशिक्षण दिएको हो। विद्यार्थीहरूलाई विद्यालयमा सिकेका कुराहरू परिवार र समुदायमा पनि सचेतना गराउन ट्राफिक प्रहरीले आग्रह गरेको छ।
सडकको नजिकै रहेको हुँदा पनि विद्यार्थी भाइ बहिनीहरूलाई सडक सम्बन्धी ज्ञान, सवारी चलाउँदा मात्रै ट्राफिक नियम पालना होइन, सडकमा पैदल यात्रा गर्दा समेत ट्राफिक नियम पालना गर्नुपर्ने रहेछ भन्ने कुरा भाइ बहिनीहरूले आजको क्लासले बुझ्नुभयो भन्ने कुरा मैले अपेक्षा लिएको छु।
लायन्स क्लब अफ धौलागिरी बागलुङले ट्राफिक प्रहरीसँग सहकार्य गरेर विद्यालयमा अध्ययनरत विद्यार्थीलाई ट्राफिक जनचेतनामूलक शिक्षा दिएकोमा विद्यालयले पनि खुसी व्यक्त गरेको छ।
अवेरनेस सम्बन्धी कार्यक्रम अगाडि बढाई विद्यार्थीहरूलाई सचेतनामूलक कामहरू गराउनुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ र हाम्रो सहकार्य सदाका लागि रहिरहनेछ।
क्लबको वार्षिक कार्ययोजना अन्तर्गत एक ओडा एक कार्यक्रम अन्तर्गत ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गरिएको लायन्स क्लब अफ धौलागिरी बागलुङले जनाएको छ। बागलुङमा समय समयमा गाउँ गाउँका विद्यालयमा पुगेर ट्राफिक जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेपछि दुर्घटना न्यूनीकरण हुँदै गएको ट्राफिक प्रहरीले जनाएको छ।